नमस्ते साथीहरू, स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। साथीहरू, आजको यस भिडियोमा पनि हामी कुरा गर्नेछौँ एसईई को रिटोटलिङको विषयमा। भिडियोलाई चाहिँ पुरा हेर्नुहोला। धेरै साथीहरूले योभन्दा अगाडिको भिडियोहरू चाहिँ पुरा नहेरेर त्यस्तै टाइपको कमेन्टहरू पनि गरिरहनु भएको थियो र कति साथीहरूले चाहिँ स्क्यामर यति गति भएन भने म स्क्याम भन्छु भन्ने यस्ता किसिमका कमेन्टहरू पनि गरिरहनु भएको छ र उहाँहरूले चाहिँ भिडियोलाई चाहिँ पुरा हेर्नु भएको छैन। सो तपाईँहरूले चाहिँ भिडियोलाई चाहिँ पुरा हेर्नुहोला र अनि कन्क्लुजन तपाईँले आफैले निकाल्न सक्नुहुनेछ। धेरै साथीहरूले रिटोटलिङको रिजल्ट कहिले हुन्छ कहिले हुन्छ भनेर सोधिरहनु भएको थियो। रिटोटलिङको रिजल्ट भनेको एक्ज्याक्ट फिक्स डेट चाहिँ छैन, यो सोचेको भन्दा ढिला भइरहेको छ र त्यसैले धेरै साथीहरूलाई यसको पीडा पनि होला। धेरै साथीहरूले रिटोटलिङ हाल्नु भएको छ, रिटोटलिङ भएको छैन भने पीडा पनि हुनसक्छ। त्यो म पनि बुझ्छु, किनकि राष्ट्रिय परीक्षा बोर्डले चाहिँ अलि धेरै ढिला गरिदिइसकेको छ। त्यसैले धेरै विद्यार्थीहरूलाई चाहिँ यसको असर पनि पर्दछ र योभन्दा अगाडिको भिडियोहरूमा पनि मैले धेरैपल्ट भनिसकेको छु र तपाईँको इक्जाम चाहिँ नराम्रो गएको छ र फेल हुनुभएको छ, एनजी आएको छ र रिटोटलिङ गर्दा चाहिँ म पास हुन्छु भन्ने आशामा गर्नुभएको छ भने त्यो चाहिँ एकदम गलत छ होइन। तपाईँले चाहिँ के गर्नुपर्छ भने रिटोटलिङ हाले पनि यो पूरक परीक्षाको फर्म चाहिँ खुलिसकेको छ, जसमा तपाईँले फर्म भर्दै गर्नुहोला। रिटोटलिङको रिजल्ट जे जस्तो आए पनि तपाईँले फेरि पूरक परीक्षा चाहिँ दिन पाउनुहुन्छ। सो त्यसैले ढिला नगरिकन सबभन्दा पहिला चाहिँ तपाईँले पूरक परीक्षाको फर्महरू खुलिसकेको छ, पूरक परीक्षा चाहिँ फर्म चाहिँ तपाईँले भर्नुहोला। र साथीहरू, अब कुरा गरौँ रिटोटलिङको विषयमा। रिटोटलिङको विषयमा राष्ट्रिय परीक्षा बोर्डले आज हुन्छ भोलि हुन्छ भन्दै डेट सारिरहेको छ र त्यस्तै गरी योभन्दा अघिल्लो सालमा चाहिँ रिटोटलिङको लट वाइज चाहिँ रिजल्ट प्रकाशित गर्ने भन्ने सोच गरिरहेको थियो भने यो पालि चाहिँ जति पनि साथीहरूले विद्यार्थीहरूले चाहिँ रिटोटलिङको लागि चाहिँ निवेदन दिनुभएको छ उहाँहरूको एकैचोटि रिजल्ट प्रकाशित गर्ने भनेर सोच गरिरहनु भएको छ र त्यही विषयमा चाहिँ छलफल पनि भइरहेको छ राष्ट्रिय परीक्षा बोर्डमा भन्ने सूचना मैले प्राप्त गरेको छु। र साथीहरू, तपाईँले गरिदिनु पर्यो रिटोटलिङको रिजल्ट तपाईँले गरिदिनु पर्यो भनेर धेरै साथीहरूले कमेन्ट पनि गरिरहनु भएको थियो। साथीहरू, यो चाहिँ मैले गर्ने होइन, मलाई चाहिँ यो राष्ट्रिय परीक्षा बोर्ड मेरो घरबाट भन्दा करिब करिब आधा घन्टा टाढा छ। सो मैले राष्ट्रिय परीक्षा बोर्डमा गएर बुझ्नको लागि, इन्क्वायरीको लागि भने मलाई अलिक सहज हुन्छ। सो मैले त्यसैले भिडियो बनाइरहेको छु र अलि नजिक भएको कारणले सबै कुराहरू चाहिँ त्यहीँ गएर बुझ्नलाई मलाई अवसर मिल्दछ नजिक भएर। सो मैले यो विषयमा पनि कुरा गरेको थिएँ, त्यहाँ गएर सोधेको थिएँ राष्ट्रिय परीक्षा बोर्डमा भने बुधबार बिहिबारसम्म चाहिँ प्रकाशित हुन्छ भनेर हुन सक्ने सम्भावना छ, बोर्ड मिटिङहरू बसिरहेको छ भनेर चाहिँ मैले सूचना प्राप्त गरेको छु। र एक्ज्याक्ट यही डेटमा चाहिँ हुन्छ भन्ने ग्यारेन्टी पनि छैन साथीहरू। त्यसैले तपाईँले चाहिँ पूरक परीक्षा तपाईँको एनजी लागेको छ भने पूरक परीक्षाको फर्म चाहिँ भर्दै गर्नुहोला र त्यस्ता कुराहरू तपाईँहरूले पनि नगर्नुहोला, किनकि राष्ट्रिय परीक्षा बोर्डमा बस्ने स्टाफहरूलाई कर्मचारीहरूलाई पनि थाहा छैन कि यही डेटमा यो रिटोटलिङको रिजल्ट हुन्छ भनेर। यो चाहिँ बोर्ड मिटिङ बसेर बोर्डले मात्र निर्णय गर्छ, त्यसैले हामीलाई चाहिँ थाहा हुँदैन र हामीले गरिदिने होइन। र मेरो घर छेउ नजिक परेको कारणले चाहिँ मलाई बुझ्नलाई अलिक सहज भएको कारणले भिडियो बनाएको छु। र जहाँसम्म लाग्छ बुधबार बिहिबारसम्म चाहिँ रिजल्ट प्रकाशित हुन्छ भनेर त्यहाँको स्टाफले मलाई भन्नुभएको थियो, म गएर सोधेको थिएँ। त्यसैले तपाईँले यस्तो कमेन्टहरू नगरिदिनु होला, स्क्यामर भनेर चाहिँ कमेन्टहरू नगरिदिनु होला। जति जुन जानकारी मैले पाएको हुन्छु त्यही जानकारी मैले तपाईँहरूलाई चाहिँ सेयर गरिरहेको छु। र त्यस्तै गरी रिटोटलिङ भइसके पछाडि रिटोटलिङको विषयमा पनि म भिडियो बनाइहाल्ने छु। त्यसैले तपाईँले चाहिँ यस्तो कमेन्टहरू नगरिदिनु होला र त्यस्तै गरी भिडियोलाई पनि तपाईँले पुरा हेरिदिनु होला। धेरै साथीहरूले थोरै थोरै भिडियो हेरेर चाहिँ अलिक आएर कमेन्ट गरिदिइहाल्नुहुन्छ। अहिलेसम्म रिटोटलिङ चाहिँ भइसकेको छैन र राष्ट्रिय परीक्षा बोर्डले चाहिँ मिटिङ बसेर लट वाइज गर्ने कि पुरा रिजल्ट एकैचोटि प्रकाशित गर्ने भन्ने छलफल पनि भइरहेको छ। त्यो निर्णय भइसके पछाडि रिजल्ट चाहिँ प्रकाशित हुन्छ र रिजल्टमा चाहिँ तपाईँको एनजी आएको छ भन्दैमा तपाईँको पास हुन्छ भन्ने ग्यारेन्टी छैन। रिटोटलिङ भनेको तपाईँले गर्नुभएकोमा चाहिँ मार्क्स कतै छुटेको छ भने त्यसलाई काउन्टिङ गरेर रिटोटलिङ गरेर फेरि रिजल्ट प्रकाशित गर्ने हो। त्यसैले तपाईँकोमा चाहिँ एनजीहरू आएको छ भने चाहिँ तपाईँले फेरि पूरक परीक्षा चाहिँ दिन सक्नुहुन्छ। फर्म खुलिसकेको छ, तपाईँहरूले दिन सक्नुहुनेछ। र त्यस्तै गरी फर्म कसरी भर्ने भन्ने विषयको भिडियो चाहनुहुन्छ भने कमेन्ट बक्समा चाहिँ कमेन्ट पनि गर्नुहोला। र त्यस्तै गरी नेपालमा टेलिग्राम पनि बन्द भइसकेको छ, तपाईँहरूले पनि टेलिग्राम प्रयोग गरिरहनु भएको छ र तपाईँको टेलिग्राम बन्द भएको छ र टेलिग्रामलाई चाहिँ कसरी युज गर्न सकिन्छ भन्ने जानकारी बुझ्न चाहनुहुन्छ भने मुनि तपाईँले यो भिडियोको अन्तमा पनि देख्न सक्नुहुन्छ भने त्यस्तै गरी माथि आई बटनमा पनि भिडियोको लिङ्क रहेको छ, त्यहाँ क्लिक गरेर तपाईँले सजिलैसँग बुझ्न सक्नुहुनेछ। र फाइनल कन्क्लुजनमा के भन्न चाहन्छु भने रिटोटलिङको मात्र भर तपाईँहरू नपर्नुहोला र रिटोटलिङ चाँडै नै हुनेछ र रिटोटलिङमा जे जस्तो मार्क्स आए पनि तपाईँले चाहिँ एनजी आएको छ भने चाहिँ फर्मलाई चाहिँ पूरक परीक्षाको फर्म चाहिँ भर्दै गर्नुहोला।